यसमा हेर्नुहोस् त के भन्यो, suppose a fix payment 7 year annuity life policy has the present value. Present value कति छ? प्रेजेन्ट भ्यालु क्लियर। त्यसपछि पढ्नुहोस्, and the annuity earns a guaranteed annual return. Return कति रहेछ? एनुअल रिटर्न है, एनुअल रिटर्न। यसलाई के भने पनि हुन्छ, आई भने पनि हुन्छ। फर्मुलामा के लेखेको छ, कति पर्सेन्ट रिटर्न छ यसबाट? 9%। The payment are to begin at the end of 4 year. अब हेर्नुहोस् न, दुईवटा इयर आयो कि यहाँ, एउटा 7 छ यहाँ, यहाँनिर कन्फ्युज हुन्छ है। एउटा के छ, एउटा 7 इयर्स छ, 7 इयर भेट्नुभयो। अर्को के छ, 4 इयर छ। भनेको यसमा के छ, the payment are to begin at the end of 4 year. Beginning कहिलेबाट भएको त भन्दा 4 वर्षको अन्तिमबाट बिगिनिङ भएको भनेपछि यो टी हुन्छ कि जहिले पनि। हेर्नुहोस् है, टाइम कस्तो थाहा पाउने अरे, beginning at the end of 4 year भन्नु भने टी हुने भयो। अनि suppose a fix payment 7 year annuity life policy, यसको टोटल लाइफ कति हो त? टोटल लाइफ कति हो त? 7 इयर्स। हेर्नुहोस् है, यसको थोरै ध्यान दिनुपर्छ यहाँनिर। म्याचुरिटी पिरियड अथवा number of payment, number of black भयो होइन, नम्बर अफ के, नम्बर अफ पिरियड एन भनेको कति भयो? टोटल एन 7 इयर। अनि बिगिनिङ कहिलेबाट हुन्छ हेर्नु, सुरु कहिलेबाट हुन्छ? पेमेन्ट बिगिनिङ, पेमेन्ट स्टार्टिङ लेखिदिउँ न, पेमेन्ट स्टार्टिङ। ल पेमेन्ट स्टार्टिङलाई टी लेखिदिउँ है, डाइरेक्ट सर्टकटमा लेखे पनि भयो। कति हो? 4 इयर्स। के निकाल्न भनेको छ पढ्नुहोस् त, के निकाल? एनुअल पेमेन्ट। एनुअल पेमेन्टलाई के भन्छ? एनुअल पेमेन्ट भनेको पिएमटी, ध्यान दिने है, पिएमटी भन्छ। अब वेयर कसरी नलेख्ने हेर त, पिएमटीको पहिला फर्मुला हामीले के पढेको अरे? Present value upon PVIFA K percentage N years भन्ने पढेको हो कि नै? अब यहाँ 1 प्लस के को पावर टी थपिदिने, यति सम्झिने। पिएमटीको फर्मुला पहिला के पढेको हामीले? प्रेजेन्ट भ्यालु अफ बोनो, अरूमा टाइम एलोफोनमा पढेको नि त, present value upon PVIFA K percent N years. अनि हामीले प्रेजेन्ट भ्यालुको साइडमा 1 प्लस के को पावर टी, कति वर्षको हो नि त यो, त्यही भएर प्रेजेन्ट भ्यालु कति छ? प्रेजेन्ट भ्यालु यहाँ मैले लेखिनँ, रुपिस 8,50,000 है। यहाँ 8,50,000 1 प्लस के कति हो? 0.09 को पावर टी कति हो? 4 अपन पिभिआइएफए के कति छ हेर्नुहोस् त, 9% को एन कति हो? 7 इयर्स। माथिको एकैचोटि सल्भ गर्नुहोस् त के हुने भयो? 1.09 को पावर 4 सबले गर्ने, 1 पोइन्ट यो जोड्दा कति आउने भयो? 1.09 को पावर 4 इन्टु 8,50,000, 11,99,800 अपन टेबल हेर्नुहोस् त, पिभिआइएफए 9% को 7 इयर, पोइन्ट पनि छ, ठिकै छ, 3। ल यो नलेखे पनि केही हुन्न। ल यो तल कति आयो? 03। ल डिभाइड गर्नुहोस् त कति आउँछ एन्सर। ल।
ढोका ढ्याप्प ढ्याप्प ढ्याप्प। कति आयो? 2,38,000 आउँछ। 2,38,300 कमी।